आज 2081 साल फागुनको 21 गते गोरखापत्रमा प्रकाशन भएका लोकसेवा सामग्रीहरू मैले यो भिडियोमा लिएर आएको छु। हामी हेरौँ। एक नम्बरमा नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवको अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन् भनेको छ। यो चाहिँ मुक्तकार नन्द हाङखिमलाई यो भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित गरिएको थियो। पुरस्कार राशि रु 51,000 रहेको थियो है। त्यसै गरी कृष्णरत्न चेतन मुक्तक पुरस्कार चाहिँ 31,000 रुपियाँको खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको थियो। त्यस्तै दुईमा भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यो चाहिँ साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ है। यी दुई नेपालीहरूलाई चाहिँ भारतले पद्मश्री पुरस्कार 2025बाट सम्मानित गरेको थियो राष्ट्रपति द्रौपदी मुर्मुद्वारा। त्यस्तै तिनमा राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो भनेको छ। 10औं राष्ट्रिय खेलकुद चाहिँ 2082 साल जेठको 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भनेर तोकिएको छ है। यो चाहिँ नयाँ मिति। 10औं राष्ट्रिय खेलकुद चाहिँ 2082 साल जेठको 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भनेर तोकिएको छ। अब यसको बारेमा थप कुराहरू हेरौँ। यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले यो मिति तोकेको हो। यसअघि चाहिँ राष्ट्रिय खेलकुद परिषदले 10औं राष्ट्रिय खेलकुद चाहिँ 81 साल चैतको 23 देखि 30 गतेसम्म गर्ने भन्ने निर्णय गरेको थियो है। अहिले पछि चाहिँ परिमार्जित मिति आएको छ। त्यस्तै फागुन 15 भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ भनेको छ है पारा खेलकुद चाहिँ। त्यस्तै 4मा अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको भनेको छ। अमेरिकाको आधिकारिक भाषाको मान्यता चाहिँ यसलाई सन् 2025 साल मार्चको 1 गते है, 2025 को मार्च 1 मा चाहिँ यसलाई अमेरिकाको आधिकारिक भाषाको रूपमा मान्यता प्रदान गरिएको हो अङ्ग्रेजी भाषालाई है। यसलाई चाहिँ राष्ट्रपति ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका थिए। त्यस्तै अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। त्यस्तै अङ्ग्रेजी भाषा चाहिँ अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ र झन्डै 78% चाहिँ प्राथमिक भाषाको रूपमा अङ्ग्रेजी बोल्ने गर्दछन् भन्ने कुराहरू यहाँ जानकारी रहेको छ। अमेरिकाका 30 राज्यले अङ्ग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। त्यस्तै नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भनेर सोधेको छ 5 नम्बरमा। यो चाहिँ 81 साल माघको 14 गते अथवा 2025 जनवरी 27 मा चाहिँ नेपाली आकाशमा 6वटा ग्रह एकसाथ देखिएका थिए। यो चाहिँ नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्कर देखिएका थिए। 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि नाङ्गो आँखाले पनि देख्न सूर्यको प्रकाशको परावर्तनले गर्दा है देख्न सकिएको, नाङ्गो आँखाले पनि देख्न सकिएको यो शुक्र, मङ्गल, बृहस्पति र शनिलाई र दुईवटा ग्रह अरुण र वरुणलाई चाहिँ टेलिस्कोपबाट देख्न सकिएको थियो। अनि उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको थियो भन्ने कुराहरू रहेको छ है। त्यस्तै 6मा 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेको छ। यो चाहिँ अनुरा भन्ने चलचित्र रहेको छ। ओस्कार अवार्ड 2025 जित्न सफल चलचित्र भनेको अनुरा रहेको छ। अमेरिकाको लस एन्जल्समा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनुराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको थियो। त्यस्तै ओस्कार अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो है यो वर्षको लागि। ओस्कार अवार्ड विजेता विधा एवं कलाकारको बारेमा थप कुराहरू रहेको छ यहाँ। उत्कृष्ट चलचित्र अनुरा भएको छ। त्यस्तै उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the ब्रुटालिस्टबाट, उत्कृष्ट अभिनेत्री मिकी म्याडसिन अनुराबाट, उत्कृष्ट सह अभिनेता केरन कुल्किन अ रियल पेनबाट, उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेजबाट, उत्कृष्ट निर्देशक सिन बेकर अनुराबाट, उत्कृष्ट छायाङ्कन लोल क्रली the ब्रुटालिस्टबाट, उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here Brazilian चलचित्र हो यो। त्यस्तै उत्कृष्ट ध्वनि चाहिँ ड्युन पार्ट 2, त्यस्तै उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2, उत्कृष्ट सर्ट फिल्म अवार्ड चाहिँ I am not a robot Dutch AI फिल्मबाट पुरस्कार प्राप्त गरेका थिए भने उत्कृष्ट मौलिक गीत चाहिँ एल माल है यो चलचित्र एमिलिया पेरेजबाट, उत्कृष्ट निर्माण डिजाइन विक्टबाट, उत्कृष्ट मौलिक कथा एनोरा, उत्कृष्ट सम्पादन सिन बेकर एनोरा, उत्कृष्ट documentary feature no other land, उत्कृष्ट एनिमेटेड फिचर फिल्म फ्लो, उत्कृष्ट एनिमेटेड सर्ट फिल्म चाहिँ सिरिन सुहानी होसेन मोलायमी, चलचित्र चाहिँ In the Shadow of the Cypress। त्यसै उत्कृष्ट कस्ट्युम डिजाइन चाहिँ पल टेजवेल विक्डबाट। उत्कृष्ट लाइभ एक्सन सर्ट फिल्म चाहिँ मोली ओ ब्रिन र Lisa Remington The Only Girl in the अर्केस्ट्राबाट। उत्कृष्ट makeup and hair styling The सबस्टेसनबाट। त्यस्तै उत्कृष्ट म्युजिक ओरिजिनल स्कोर चाहिँ डेनियल ब्लुमबर्ग the बुटालिस्टबाट है। त्यस्तै 7मा सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ भनेको छ। सार्कको नीति तर्जुमा गर्ने कार्य चाहिँ मन्त्री परिषदले गर्दछ। त्यस्तै 8मा मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भनेको छ। मानिसको वृद्धावस्था बारे अध्ययन गर्ने विषयलाई चाहिँ जेरेन्टोलोजी भनिन्छ। त्यस्तै 9मा मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो भनेको छ। यो चाहिँ प्यानक्रिया ग्ल्यान्डले चाहिँ इन्सुलिन हर्मोन उत्पादन गर्दछ। त्यस्तै 10मा राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएका थिइन् भनेको छ। यो चाहिँ चेपे नदी है, चेपे नदीको किनारमा। त्यस्तै पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक हुन् भनेको छ। यो चाहिँ अनुसेहा अन्सारी चाहिँ पहिलो महिला अन्तरिक्ष पर्यटक रहेकी छन्। त्यस्तै 12मा नेटुवा जातिको बसोबास कहाँ रहेको छ भनेको छ। नेटुवा जातिको बसोबास चाहिँ कपिलवस्तुको शुद्धगन्धमा रहेको छ नेटुवा जातिको बसोबास। त्यस्तै नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ भनेको छ। नेपाल भाषा अथवा नेवार भाषाका महाकवि चाहिँ सिद्धिदास अमात्य भनेर उनलाई चाहिँ महाकवि चिनिन्छ। 14मा केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो भनेको छ। यो चाहिँ मच्छिन्द्र फुटबल क्लबले जित्यो है, केपी ओली कप फुटबल प्रतियोगिता 2081। यो चाहिँ दशरथ रङ्गशालामा 2081 साल फागुन 19मा भएको थियो फाइनल खेल। यसमा चाहिँ मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबले 2-0ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात बारेको थियो। त्यस्तै मच्छिन्द्रले 15,11,111 रुपियाँ र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गरेका थिए। प्रतियोगिताको फाइनलको प्रमुख अतिथिमा चाहिँ इटालियन गोलरक्षक जियानलुगी बुफन रहेका थिए है। त्यस्तै मच्छिन्द्रका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका थिए भने आर्मीका निराजन धामीले उदयमान खेलाडी घोषित भएका थिए। त्यस्तै 15मा सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन् भनेको छ। यो चाहिँ लाउ ओटेन्सले सर्वप्रथम क्यासेट टेपको आविष्कार गरेका थिए। 16मा नेपाली राष्ट्रिय पुरुष फुटबल मुख्य प्रशिक्षक को नियुक्त भएका छन् भनेको छ। पुरुष फुटबलको मुख्य प्रशिक्षकको रूपमा चाहिँ म्याट रोस है अस्ट्रेलियाबाट, यो चाहिँ फागुन 18 गते नियुक्त भएका छन्। 17मा शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन् भनेको छ। यी चाहिँ मार्क भान्डोरेन हुन्, अमेरिकी कवि। यिनले शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भनेर परिभाषित गरेका छन्। त्यस्तै 18मा प्राचीन कालमा चोबारलाई कच्छपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भनेको छ। यो चाहिँ दोलाद्रीगिरी भनेर चिनिन्थ्यो। त्यस्तै 19मा पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भनेको छ। यो चाहिँ ट्याक्स होलिडे भनिन्छ है। त्यस्तै 20मा लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो भनेको छ। गन्धर्व जातिको मुख्य वासस्थान चाहिँ बाटुलचौर कास्कीमा रहेको छ, लेप्चाको इलाम। त्यस्तै 21मा एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ भनेको छ। यो चाहिँ पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ है। 22मा सिद्ध कैलाश गुफा कहाँ रहेको छ भनेको छ। सिद्ध कैलाश गुफा चाहिँ सल्यानमा रहेको छ है, सिद्ध कैलाश गुफा। यिनी थिए वस्तुगत प्रश्न भने अब विषयगत प्रश्नहरू रहेका छन् केही। एकमा साक्षी परीक्षण भनेको के हो? मुलुकी देवानी कार्यविधि संहिता 2074 व्यवस्था गरिएका साक्षी परीक्षण सम्बन्धी प्रावधान संक्षिप्तमा उल्लेख गर्नुहोस् भनेको छ। यसको बारेमा लेखिएको छ यहाँ, सर हेरौँ। साक्षी परीक्षण सम्बन्धी व्यवस्थाहरू भनेको छ, के के व्यवस्था भएर रहेका छन् त साक्षी परीक्षण सम्बन्धी भन्ने कुराहरू। त्यस्तै दुईमा मुद्दाको अभियोजन भनेको के हो भनेको छ। सरकार स्वयं वादी भई मुद्दा चलाउनु पर्ने कारणहरू उल्लेख गर्ने, सरकारवादी मुद्दाको अनुसन्धान र अभियोजनका सम्बन्धमा विकसित भएका सैद्धान्तिक मान्यता प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो मुद्दाको अभियोजन भनेको के हो, सरकार वादी भई मुद्दा लड्नुका कारणहरू के के हुन् भन्ने कुराहरू यहाँ दिएको छ, सर हेर्नुहोला। त्यस्तै 3 मा मूल्य अभिवृद्धि कर विवरण भनेको के हो, कर विवरणमा के कस्ता सूचना खुलाउनु पर्छ, प्रचलित कानुनी व्यवस्थालाई मध्यनजर गर्दै जवाफ दिनुहोस् भनेको छ है। यो कर विवरण सम्बन्धी जानकारीहरू के के रहेको छ भन्ने कुरा। त्यसै 4 मा विशेष अनुदानको परिचय दिँदै विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 बमोजिम नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई विशेष अनुदान प्रदान गर्ने क्षेत्र उल्लेख गर्नुहोस् भनेको छ। कस्तो कस्तो क्षेत्रमा चाहिँ विशेष अनुदान प्रदान गर्छ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई भन्ने कुराहरू। यिनै थिए लोकसेवामा आज प्रकाशित भएका वस्तुगत र विषयगत सामग्रीहरू। त्यस्तै कन्टेन्टको लागि चाहिँ अपडेट भइराख्नु होला है त। Thank you.